नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी मुलुकमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर संवाद गर्दैछौँ। गएको भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थिति आजसम्म नियन्त्रणमा अथवा सामान्य अवस्थामा आउन सकेको छैन र जेनजी भित्रै अत्यन्तै विग्रह र कलहको स्थिति देखा परेको छ। कोही जेनजीले अर्को जेनजीलाई गएर दुर्व्यवहार गरेको छ, थर्काएको छ। कोही जेनजीले मैले मन्त्री पाएन भनेको छ। कोही जेनजी आज राष्ट्रपतिलाई भेटेर प्रधानमन्त्री सुशीला कार्कीलाई तत्काल बर्खास्त गर्नु पर्यो भनेर अघि बढेको छ। र यही बीचमा जेनजीहरूमाथि अपमानजनक तरिकाले प्रस्तुत हुँदा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको अभिव्यक्तिलाई लिएर बाराको सिमरा जान लागेका नेकपा एमालेका नेता शङ्कर पोखरेल, महेश बस्नेत लगायतको टोलीलाई सिमरा जान नदिनका लागि त्यहाँको जेनजीले विमानस्थललाई नियन्त्रणमा लिएर कर्फ्यू लाग्नेसम्मको अवस्था आयो। एमाले र जेनजीका बीचमा भिडन्त भयो र जुन कुरा आज पनि जारी छ। केपी ओलीले यत्रो बितण्डा मचाइसके, जिम्मा लिँदैन भन्छन्, प्रधानमन्त्रीले गोली हानेकै होइन, प्रधानमन्त्रीले बन्दुक बोक्दैन, त्यति मात्रै होइन म माफी पनि माग्दैन, म जिम्मा पनि लिँदैन भन्दैछन् केपी ओली। र एमाले भर्सेस जेनजी देखिएको छ कि मुलुकलाई गृहयुद्धमा लैजानका लागि एमाले त्यो तयारी गरेको हो, अरू दलले योलाई न्यूनीकरण गर्नका लागि के गर्नुपर्छ? चुनावका लागि प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर दलीय छलफल हुन्छ, दलसँग प्रधानमन्त्रीले छलफल गर्छिन्। स्थिति यस्तो छ, नेताहरू प्लेन चढ्न सक्ने अवस्था छैन, चुनाव हुन्छ कि हुँदैन? यो कुरालाई न्यूनीकरण गर्नका लागि दलहरूले के गर्नुपर्थ्यो? अब दलहरूको सान्दर्भिकता छ कि छैन? के हो त मुलुकको निकास? के नेपाली जनताले सधैँ यस्तै भोगिराख्नुपर्ने? विमानस्थलबाट महिनामा 30-40 हजार मान्छेहरूले देश छोडिराखेका छन्, मुलुक रित्तिन लागिसक्यो, युवा छैनन्। अब नेपाल भन्ने देशको भाग्य भविष्य र यो देशको जनताको अवस्था के हुन्छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी अधिवक्ता मणिराम उपाध्यायसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
के भयो त सर, हामी त चौटा खान गएकी बुढी झोलमा डुबेर मरी भन्ने उखान जस्तो त्यत्रो आन्दोलन भयो, 76 जनाले ज्यान गुमाए, 24 घन्टामा सत्ता पलट भयो, ओहो अब त गजब भयो, यिनीहरूको भागाभाग भयो, अब जेनजीले यो परिवर्तन गर्यो, विश्व नै चमत्कार देखाउने गरी चमत्कारिक परिवर्तन भयो, अब केही हुन्छ कि भनेर हामी सबैले सोचे हो। त्यति बेलाको संवादमा पनि हामीले ती गरिरहेको थियौँ, सोचिरहेको थियौँ, तर समस्या जस्ताको तस्तै छ। 20को 19 हुन सकेन। आज पनि सिमरा जलिराखेको छ, तराईमा आन्दोलन भइराखेको छ, गाउँपालिकाका कार्यालय जलिराखेका छन्, दोहोरो भिडन्त भइराखेको छ। किन समाधान हुन सकेन? त्यत्रो परिवर्तन हुँदा पनि 20को 19 किन हुन सकेन? मैले यहाँबाट सुरुवात गरेँ।
वास्तवमा समय आफैमा बलवान हुन्छ। हेर्नुहोस्, हिजो तपाईँको पालामा एउटा फिलोसफी जुन चर्चित थियो होला, समय सापेक्षिक थियो होला, त्यो फिलोसफी, त्यो विचार, त्यो दर्शन आज समय सापेक्षिक नहुन सक्छ। हेर्नुहोस्, त्यसैले विश्वमा हिजो जे कुरो थियो त्यसबाट मान्छे अगाडि उभिएर मान्छे अगाडि आइरहेको छ। हामी कहाँ भइके दियो भने हामीले राजनीतिक दललाई 2046 सालदेखि प्रत्यक्ष रूपमा प्रत्येक नेपाली जनताले भेटे, मतदान पनि गऱ्यौँ, हामीले देश सुम्प्यौँ उहाँलाई, जे जे उहाँले भन्नुभयो हामीले त्यो मान्यौँ। त्यति गर्दा पनि देशमा न शिक्षा राम्रो भयो, न स्वास्थ्य राम्रो भयो, अब रोजगारको कुरै नगरौँ। हेर्नुहोस्, ती तपाईँको मरुभूमिका खाडी मुलुकहरू हराभरा भए, हाम्रा कारणले हराभरा भए। हाम्रो प्राकृतिक रूपले एकदमै तपाईँको प्रचुर सम्भावना भएको देश आज रित्तो खुरानी भयो। यी सबै कुराहरूलाई हामीले चाहिँ नेतृत्वलाई राम्रो होला भनेर हामीले धेरै आशा भरोसा गरेका थियौँ। जुन नेतृत्व 2046 सालदेखि आजसम्म प्रत्यक्ष रूपमा सत्ता, सरकार, सङ्गठन जहाँ जहाँ सबै ठाउँ त्यो छ, त्यसले केही गर्न सकेन। हेर्नुहोस्, न शिक्षा राम्रो बनाउन सक्यो, न स्वास्थ्य राम्रो बनाउन सक्यो, न रोजगारको सम्भावना दिन सक्यो, न युवाहरूलाई नेपालमा राख्न सक्यो, न नेपालको भविष्यको परिकल्पना गर्न सक्यो। अब केही पनि गर्न नसक्ने। त्यसपछि अन्तर्राष्ट्रिय जगतबाट पाएका सेवा सुविधाहरू जस्तो तपाईँको सामाजिक सञ्जालहरू, युट्युबहरू, अरू अरू जो कुराहरू छन् त्यो त नेपालले बनाएको होइन, त्यो विश्वभरिबाट बनाएको अरबौँको लगानी भएर बनेका कुराहरूबाट पनि त्यो सेवा सुविधा प्रयोग गर्नुबाट नै हामीलाई वञ्चित गर्न थाल्यो। त्यसको फलस्वरूप युवाहरूले के बुझ्यो भने अब त ठिक छ, हिजोसम्म हामीले धेरै कुरा बुझेका थियौँ, हामीले आशा पनि गरेका थियौँ, अब त यिनीबाट केही नहुने नै भइसक्यो। किनभने देश एकतिर यसरी अगाडि बढेको छ कि तपाईँले अहिले जिपिटी च्याट चलाउनुहोस्, डिपसिक चलाउनुहोस्, जर चलाउनुहोस्, तपाईँलाई विश्वको सबै नलेज सेकेन्डमा बनाउँछ। हेर्नुहोस्, तपाईँले युनिभर्सिटीले दिने नलेज भन्दा बढी त्यसले नलेज दिन्छ। हामी कहाँ नेताको स्तर कहाँ भयो भने केही दिन अगाडिको म सम्झना गराउँ तपाईँलाई, शङ्कर पोखरेलले कर्णालीमा भाषण गर्दाखेरि चाहिँ गणतन्त्र आएका कारणले कर्णालीका जनताले भात खान पायो भन्नुहोस्, त्यो स्तर हेर्नुहोस्। अब पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ सिरामा गएर बिना ढेउवाको मान्छे विदेश उडाउँछु रौतहटमा।
रौतहटमा आफ्नो निर्वाचन क्षेत्रमा
अर्को महिला नेत्रीले चाहिँ 4-5 जनालाई म फ्री टिकट फ्री भिसामा मलेसिया पठाउँछु। मैले भनेको संसार टेक्नोलोजीले कहाँदेखि कहाँ पुगिसक्यो। यिनीहरूको सोच भनेको 14औं शताब्दीको जो जनावर छ त्योभन्दा तल्लो सोचमा यिनीहरू छन्। यो लेभलको नेतृत्वले अब युवालाई कसरी धान्न सक्छन्? धान्न सक्दैनन्। त्यो धान्न नसकेका कारणले गर्दा तपाईँ भाद्र 23 र 24 गतिको घटना घटेको हो। त्यो घटना घटिसकेपछि यी दलहरूले आफूलाई के बुझ्नु पर्थ्यो भने हाम्रो स्तर भनेको युवाको स्तरभन्दा निकै तल रह्यो। अब हामीले युवालाई यो समयलाई यो सापेक्षलाई अब नेतृत्व गर्न सक्दैनौँ, लिड गर्न सक्दैनौँ, हामी पछाडि हटेर उनीहरूलाई अगाडि बढाएर केही गर्न सकिन्छ कि भन्ने उनीहरूले सोच्नुपर्ने थियो। झन् के भइदियो भने तपाईँले कुरा उठाइहाल्नुभयो, ईश्वर पोखरेल लगायतका मान्छे हिजो बाह्र, शङ्कर पोखरेल लगायतका मान्छे, शङ्कर पोखरेल लगायतका मान्छेहरू बाह्रमा कार्यक्रमको लागि जाँदै थिए।
शङ्कर पोखरेल, महेश बस्नेत
अब मैले स्पष्ट कुरो के भन्नुपर्छ भने नेकपा एमाले 2046 सालदेखि आजसम्म सत्तामा छ। भाद्र 23 र 24 गतिका प्रधानमन्त्री पनि केपी ओली नै थिए। पूर्ण बहुमत थियो काङ्ग्रेस सहितको, कहीँ कतैको रोक थिएन। त्यो हुँदा पनि नेकपा एमाले चाहिँ देशमा शान्ति सुख अमन चयन दिन सकेन, रोजगार दिन सकेन, शैक्षिक वातावरण बनाउन सकेन, तपाईँको युवाहरूलाई विदेश जानबाट रोक्न सकेन। झन् के भयो भने एनजिओमा एमाले, आइएनजिओमा एमाले, सहकारीमा एमाले, बैङ्कमा एमाले, स्कुल सरकारी संरचनामा एमाले, सबै ठाउँमा ठेकापट्टामा एमाले, तपाईँको पशुपतिको जलहरीमा एमाले। मैले भनेको सबै ठाउँमा यसरी सिन्डिकेट गरेकी लुट्नका लागि मात्र सत्ता कब्जा गर्नुपर्छ भन्ने उनीहरूको मानसिक पटल नै त्यो भइदियो। त्यही कारणले भाद्र 23 र 24 गतिको आन्दोलनले एमालेको उपाध्यता समाप्त भइसक्यो, दलहरूको उपाध्यता समाप्त भइसक्यो, दलहरूको अहिलेका दलका नेताहरूको उपाध्यता समाप्त भइसक्यो। यिनीहरूले हाम्रो सोच र विकासलाई अब लिड गर्न सक्दैन भनेर भाद्र 23 र 24 गतिको त्यत्रो त्यो आन्दोलन भइसकेपछि यी
फेरि फेरि किन जिस्काए हिजो?
नेताहरूले के बुझ्नु पर्थ्यो भने अब हामीले अलिकति ब्याक भएर हेर्नुपर्छ, हामीले हामीलाई चिन्नुपर्छ। किनभने हाम्रो लेभल भनेको कर्णालीमा भात किन खान पायो भनेपछि गणतन्त्र आएको कारणले गर्दा, कर्णाली जनताले भात किन खान पायो, गणतन्त्र। त्यो लेभलका हामी छौँ, हाम्रो सोच त्यो लेभलमा छ। मान्छे अब आकाशमा उड्न खोजिरहेको छ, हाम्रो त्यो सोच र त्यो उनीहरूको इच्छालाई हामीले एडजस्ट गर्न सकेको सकेनौँ भने यिनीहरूले अहिले समीक्षा गर्ने बेला हो नि त। कुनै पनि राजनीतिक दलले जसले 46 सालदेखि अहिलेसम्म सत्ता चलाइरहेका छन् उनीहरूले चाहिँ के गर्नु पर्थ्यो भने भाद्र 23 र 24 गतेपछि आफूलाई समीक्षा गर्ने विषय हो। हामी कहाँ चुक्यौँ, किन यत्रो आन्दोलन भयो, किन हाम्रो तपाईँ 46 सालदेखि आजसम्मको यो विरासतलाई एक मिनट पानीमा मिलाइदियो, यसको बारेमा त समीक्षा गर्नुपर्छ नि त। उनीहरूले समीक्षा नगरिकन हिजो जो अब शङ्कर पोखरेल लगायतका मान्छेहरू जो तपाईँको बाह्रमा जान खोजे, नेपाली जनताले के भन्यो भने अब तपाईँहरूले किन गाउँ आउने भन्नुहोस् न, तपाईँलाई त हामीले सत्ता पनि दिएका थियौँ, सरकार पनि दिएका थियौँ, तपाईँले केही गर्न नसकेर तपाईँ 23 गते भाग्नु भएको हो, तपाईँले त देश सरकारको जिम्मा छोडिसक्नु भएको हो नि त। 23-24 गते देश छोडेर तपाईँ भाग्नु, ज्यानको सुरक्षा गर्नको लागि तपाईँ भाग्नु भएको हो। अब हामीले तपाईँलाई आम माफी दिएका हौँ, आम माफी दिएको मान्छे फेरि हाम्रो नेता आउन त्यहाँ आउन पाउँछ? तपाईँको आवश्यकतै छैन अब यहाँ, किन आउनु छ तपाईँ यहाँ?
त्यो हो उनीहरूको सन्देश।
त्यसमा कुनै होइन। त्यो त एउटा कुरा आफूले पनि के बुझ्नुपर्छ भने अब नेकपा एमालेका मान्छे गाउँमा गएर के सन्देश दिन चाहन्छन् भन्नुहोस् त? उनले दिने सन्देश के हो यति भन्नुहोस् न। उनलाई त सरकार दिएको थिएन, 23 गतेको प्रधानमन्त्री केपी शर्मा ओली होइन, नेकपा एमाले सरकारमा होइन। त्यो सरकार हुँदा हुँदै देशमा यत्रो आगो लाग्यो भनेपछि त्योभन्दा छुट्टै मान्छे कहाँ छन् त नेकपा एमालेमा?
तर नि आज तपाईँले माने पनि मैले नमाने पनि देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, संविधानले लोकतान्त्रिक गणतन्त्रको परिकल्पना गरेको छ। यद्यपि संविधानको विषयमा यहाँसँग मैले धेरै संवाद गरिसकेको छु। योभन्दा अगाडि सुशीला कार्की प्रधानमन्त्री बनेपछि संविधान कोमामा छ, घाइते छ भनेर हामीले भनिसकेका छौँ। तर अभिव्यक्ति स्वतन्त्रता छ, सङ्गठन गर्न पाउने अधिकार छ, आमसभा गर्न पाउने अधिकार छ। नेकपा एमाले हिजो गल्ती गर्यो होला, 23 र 24 गते त्यो सजाय काङ्ग्रेस एमाले अथवा यो दलीय व्यवस्थामा लुट्नेहरूले पाइसकेका छन्। अब पनि उनीहरूले ठाउँ ठाउँमा गएर आफ्नो सङ्गठन गर्न नपाउने, आमसभा गर्न नपाउने, बोल्न नपाउने भन्ने हुन्छ र सर?
तपाईँलाई 23 र 24 गते देशमा कति नोक्सानी भयो के अन्दाजी छ? त्यो कसका कारणले भयो? यिनीका कारणले भएन। त्यसको सजाय यिनलाई नभोगेसम्म यिनलाई गाउँमा जाने अधिकार छ? यसको सजाय भोग्नु पर्दैन। तपाईँले गल्ती पनि गर्ने, गल्तीको सजाय नभोग्ने, फेरि तपाईँलाई गाउँमा जान दिन्छ? तपाईँ खुट्टा भाँच्नु पर्दैन।
केपी ओलीको अभिव्यक्ति सुन्नु भएन?
के
मलाई देश छोडेर पनि जान नदिने, कहीँ जान पनि नदिने, अनि केपी चोर देश चोर भनेर नारा पनि लाउने, मलाई देश छोडेर जान पनि नदिने, यहाँभित्र रहन पनि नदिने, म कहाँ जाने भनेर भन्दैछन्।
हो। त्यो भएपछि उहाँले चाहिँ यो तपाईँको संविधानले दिए पनि नदिए पनि अब संविधान चाहिँदैन। हेर्नुहोस्, तपाईँले UDHR 1948को डकुमेन्ट्स तपाईँले रेटिफाई गर्नुभएको छ, ICCPR तपाईँले रेटिफाई गर्नुभएको छ। तपाईँको संविधानमा स्वतन्त्रताको अधिकार नभए पनि तपाईँलाई कसैले रोक्न सक्दैन। अब त्यो पाउँछ त तपाईँले आफूले गल्ती गरेको गल्तीको त एहसास त गर्नु पऱ्यो परेन, त्यो गल्तीको सजाय पाउनु परेन।
गल्ती के कहाँ छ मेरो गल्ती भन्नुहुन्छ?
तपाईँको भाद्र 23 र 24 गते घटना कसले मैले घटाएको हो? यो देशको क्षति कसले गराएको भन्नुहोस् त? त्यो एमाले गराएको होइन?
प्रधानमन्त्री बन्दुक बोकेर हिँड्छ र भनेर केपी ओलीले भन्नुभयो नि।
होइन, त्यो पनि भन्नु होइन, ठिक छ, उहाँको लजिकसम्म हाम्रो केही विवाद छैन, हामी विवाद गर्न पनि चाहँदैनौँ। जसलाई हामीले देश बुझायौँ उसको गलत निर्णयले देश पुरै खरानी भयो, देश खरानी भयो। त्यसका लागि आज हाम्रा भाइ बहिनीहरू 10 वर्षपछि 20 वर्षपछि धकिलेनन्। कसका कारणले धकिले? त्यही एमालेका, त्यही केपी शर्मा ओलीका कारणले धकिलेका होइनन्। ती मान्छे अब गाउँमा के भनेर जाने भन्नुहोस् न मलाई? तिनीसँग हिजो भिजन थियो भने 23 र 24 गते किन घटना घटायो? किन देशमा आगो लगायो? किन देशको संरचना ध्वस्त बनायो?
अहिले भएको त त्यति होइन नि त कुरो। अहिले खासमा शङ्कर पोखरेलले जेनजीहरूलाई अराजक भनेर अभिव्यक्ति दिए, महेश बस्नेतले त्यसमा बल पुग्ने काम गरिराखेका थिए र शङ्कर पोखरेल र महेश बस्नेत जान खोज्दा चाहिँ त्यो अभिव्यक्तिका कारण सिराहाका जेनजीहरूले चाहिँ उनीहरूलाई रोक्नका लागि विमानस्थलमा विमान बस्न नदिएको भन्ने छ नि।
होइन, उहाँले केही नभन्नु भएछ भने पनि उहाँलाई गाउँ जाने अधिकार छैन।
छैन?
अब गाउँ जाने अधिकार नै छैन, गाउँ जाने अधिकार पनि छैन, बोल्ने स्वतन्त्रता पनि छैन। किनभने उहाँका कारणले देशमा आगो लागेको छ, देशको एउटा विरासत छ सबै जलेर स्वाहा भएको छ। त्यसको जबसम्म उहाँलाई कटघरामा ल्याएर सजाय गरिँदैन तबसम्म उहाँलाई त म नेता हुँ, अब नेता किन मान्ने भन्नु? उहाँलाई हिजो के थिएन र आज के छ उहाँसँग भन्नुहोस् त? हिजो उहाँको बहुमत थियो, पूर्ण बहुमत थियो, कुनै मान्छेले अवरोध खडा गरेका थिएनन्। त्यति गर्दा पनि देशमा आगो लगायो उहाँले, देश तहस नहस बनायो, देश त ध्वस्त बनायो। अब देश ध्वस्त भइसकेपछि उहाँका कारणले ध्वस्त भएको हो नि त देश, हाम्रो कारणले होइन नि त ध्वस्त भएको। किनभने जनताको समस्या उहाँले समाधान गर्नु सक्नु भएन, जनताको आवश्यकता उहाँले बुझ्नु सक्नु भएन, समयको मागलाई उहाँले बुझ्नु सक्नु भएन। जो समयको मागलाई बुझ्न सक्दैन, शङ्कर पोखरेल जस्ता मान्छे जसले चाहिँ कर्णालीका जनताले भात खान पाएको गणतन्त्रका कारणले भन्ने भाषण गर्ने मान्छेले अब देश चलाउँछ भन्ने हामी कल्पना गर्ने? त्यो केही विचार फिलोसोफी केही नभएको, तपाईँको ठेक्कापट्टामा जमिन सबै तपाईँको एकदमै लपडी खाने मान्छेले अब देश चलाउँछ भने हामीले विश्वास गर्ने हो? तपाईँको स्वतन्त्र रूपमा घुम्न जानुहोस्, तपाईँ टुरिज्म जानु, तपाईँलाई कसले रोक्छ? तपाईँलाई कसैले रोक्दैन। तपाईँ सगरमाथामा घुम्न जानुहोस्, तपाईँलाई कसले रोक्छ?
तर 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 पार्टी गतिविधि गर्न नपाइने भनेर पनि त कहीँ छैन नि।
पार्टीको गतिविधि भनेको उहाँहरूलाई जबसम्म सजाय हुँदैन, उहाँले गरेको गल्तीको सजाय कसले भोग्ने भन्नुहोस् त? मैले चोरी गरेँ भने मलाई जेल हालिन्छ, उहाँको कारणले देश चलेको छ, अनि त्यो देश चलेकोमा उहाँलाई माफी दिन मिल्छ? त्यसको सजाय गर्नु पर्दैन?
तर नि सर, आज केपी ओलीको एउटा अभिव्यक्ति आएको छ। दुर्गा प्रसाईले एउटा अडियो भिडियो सार्वजनिक गरे, सुशीला कार्की, ओमप्रकाश अर्यालहरू कहाँ कसरी यो आन्दोलनभन्दा अगाडि कहाँ के गरेर उनीहरूले वातावरण बनाएछन् भन्ने कुरा यदि सत्य हो भने, अब एआई होइन, त्यो कुनै आर्टिफिसियल होइन, त्यो सत्य हो, भोलि फोरेन्सिक चेक होला अथवा भोलि कुनै ल्याबमा त्यो कुरा प्रमाणित भएर आउला, सत्य असत्य कता छ त्यो आउला।
हजुर,
तर त्यो कुरा सत्य मान्ने हो भने केपी ओलीले के भन्यो भने आज जो सत्तामा छन्, जसले आज प्रधानमन्त्री, गृहमन्त्री अथवा यो सत्ताको नेतृत्व गरिरहेका छन्, यो विध्वंसको जिम्मा उनीहरूले लिनुपर्छ, किनभने यो विध्वंस गरेर नै उनीहरू सत्तामा आएका छन्। 46को परिवर्तनपछि काङ्ग्रेस, एमाले, वामपन्थीहरू सत्तामा आए, 62को परिवर्तनपछि यिनै सत्तामा आए भने 82को यो उथल पुथल पार्ने, यो विध्वंस पार्ने, वितण्डा मचाउनेहरू नै अहिलेका सत्ताका नेतृत्व गर्नेहरू हुन् भनिसकेपछि त कारवाही त उनीहरूले हुनु पर्ला नि।
म तपाईँलाई एउटा कुरा स्मरण गराउँ, तपाईँले खोलाको साइज कम गर्नुभयो भने तपाईँलाई असारमा खोलाले तपाईँलाई सोद्धा पनि सोध्दैन। हेर्नुहोस्,
यहाँ हाम्रो धेरै देखिसक्यौँ नि, यो धोबी खोलाले केही गर्यो।
केपी शर्मा ओलीलाई त्यो भन्ने नैतिकता नै छैन। एमाले पार्टीलाई त गाउँ जाने नैतिकता पनि छैन हेर्नुहोस्, किनभने एमाले पार्टीको हातमा देश बुझाएको छ, जिम्मा लगाएको छ, बहुमतको सरकार छ, मजाले काम गर्न दिएको छ, कसैको अवरोध छैन। त्यो हुँदा हुँदै तपाईँको सबै कुरो विफल भइसकेपछि, प्रत्येक कुराको चरम चरम भ्रष्टाचारी भइसकेपछि, चरम तपाईँ नाघिसकेपछि नेपाली जनता माथि उठेका हुन्। जस्तो तपाईँको एउटा खोला तपाईँले थुनेको थुनै थुनेको थुनै गर्नुभयो भने के हुन्छ हालत देख्नुभयो, हामीले देखेनौँ। त्यही खोला थुनाइ हो एमालेको। त्यसैले कसले के गर्यो, कसले त्यो गर्ने वातावरण सिर्जना कसले गरेको? उहाँले गरेको होइन। त्यो वातावरण सिर्जना नगरेको भए अथवा त्यो वातावरण हुने व्यवस्था नल्याएको भए उहाँको हातमा देश बुझाएको थियो, उहाँको हातमा सेना थियो, उहाँको हातमा प्रहरी थियो, उहाँको हातमा प्रशासनिक कर्मचारी थिए, उहाँको हातमा सभासद थिए, प्रधानमन्त्री उहाँकै हातमा थियो। किन त्यो वातावरण सिर्जना गर्नु सक्नु भएन उहाँले? आफू सबै ठाउँबाट फेल हुने। मैले तपाईँलाई स्पष्ट भनिहालेँ, अब कर्णालीका जनताले भात खानलाई चाहिँ गणतन्त्र ल्यायो भन्ने मान्छेले चाहिँ त्यो मान्छेको पार्टीले देश चलाउँछ भने त्यसको सोच के होला भन्नुहोस् तपाईँ आफै। त्यसैले मलाई लाग्छ अब अहिले यो पाटोमा एउटा स्मरणीय कुरा के हो भने 46 सालदेखि आजसम्म सत्तामा रहेका कुनै पनि राजनीतिक नेतृत्वको विचार निकै न्यून भइसक्यो। त्यो विचारले अब 21औं शताब्दीका युवाहरूलाई धान्न सक्दैन। हेर्नुहोस्, त्यो नेतृत्व दिन सक्दैन। जब नेतृत्व दिन सक्दैन भने कि उहाँहरूले चाहिँ अब त्यो फिल गरेर आफू ब्याक भइदिनु पर्यो। यदि फिल गरेर ब्याक हुँदैन भने त्यसरी शङ्कर पोखरेललाई तपाईँको त्यहाँ सिरामा रोक्ने प्रयास गरे नि, त्यसरी प्रत्येक नेतालाई, प्रत्येक कार्यकर्ताहरूलाई चाहिँ तपाईँको गाउँ गाउँमा रोक्ने प्रयास हुन्छ। त्यो रोक्ने प्रयास भनेको उहाँहरूलाई झन् ठुलो विडम्बना हुन्छ। त्यसैले अहिलेको कन्टेक्स्टमा मैले अब एउटा राजनीतिक वातावरणको लागि पनि कुरा गर्नुपर्दा मेरो लेभल जति छ मैले त्यो लेभलभन्दा माथि जान अब कि तै आफूलाई सुधार गर्नु पर्यो कि त्यो पछाडि आइदिनु पर्यो। यदि म जबरजस्ती जान्छु भने तपाईँले मलाई किन स्वीकार्ने? म तपाईँलाई लिड पनि गर्न सक्दैन, तपाईँलाई दिशानिर्देश पनि गर्न सक्दैन। म नेता हो भने आइसक्यो तपाईँले मलाई अब कुट्नु भए केही विकल्प हुन्छ? त्योभन्दा अरू विकल्प छैन।
सिराहाको घटनाको उपज चाहिँ के हो त? जस्तो भदौ 22-23 गतेको घटनापछि, भदौ 23-24 गतेको घटनापछि लगभग नेताहरू कोही पनि थिएनन्, सबै शून्यता थियो होइन। तपाईँ हामीले त्यो कर्फ्यूका बिचमा पनि संवाद गरिरह्यो, नेताहरू कहाँ छन् के छन् केही पनि थाहा थिएन।
यसमा विवादै छैन, विवादै छैन।
बिस्तारै उनीहरू बाहिर निस्के, खरानीको थुप्रोबाट उठ्छौँ भने है कसैले केही गरेन, सहज पो रहेछ भने। त्यसपछि पार्टी कार्यालयहरूमा जम्मा हुन थाले, बैठक गर्न थाले, केन्द्रीय कमिटीका बैठक गर्न थाले, पोलिट ब्युरोका बैठक गर्न थाले, सचिवालयका बैठक गर्न थाले। ए सामान्य भइसकेछ है, हामी त 22 गतेमा फर्किसक्यौँ भन्ने उनीहरूलाई अनुभव भयो। त्यो हिजो बाहेक नेताहरू गएका थिए त, पूर्व पनि गएका थिए, पश्चिम पनि गएका थिए, उत्तर पनि गएका थिए, दक्षिण पनि गएका थिए, देशका विभिन्न ठाउँमा गएर कार्यक्रम भइसकेको थियो। एमाले देशव्यापी रूपमा अस्ति त्यत्रो सभा सम्मेलन गरेकै थियो। हिजो नै शङ्कर पोखरेल र महेश बस्नेतमाथि चाहिँ जुन किसिमको व्यवहार जेनजीले गर्यो, त्यसअघि यो सरकार बनिसकेपछि काहीँ नेताहरू कुटिएको, लखेटिएको, भागेको अवस्था थिएन, कार्यक्रम गरिरहेको थिए। हिजो नै किन भयो त? यो सिराहामै किन भयो?
वास्तवमा यो
जहाँ विमानस्थलको मूल गेट समेत भडाङ भुडुङ गरेर फालिएको छ, नेता त हिँडिसकेका थिए नि त।
होइन, यो महत्त्वपूर्ण कुरो तपाईँले उठाउनुभयो। वास्तवमा नेपाली जनताले के चाहेका थिए भने राजनीतिक नेतृत्वले आफूले गरेको गल्तीलाई एहसास गर्छन् कि, स्वीकार गर्छन् कि, के नयाँ भिजन लिएर आउँछन् कि, नयाँ फिलोसफी लिएर आउँछन् कि, के दर्शन लिएर आउँछन् कि भन्ने चाहेका थिए। अझै कुकुरको पुछुर के ढुङ्ग्राको बाने चाहिँ 12 वर्ष त्यस्तै भने जस्तो हो। अझै यिनीहरूको सोच भनेको त्यही पुरानो सोच भयो, सोचमा चेन्जै भएन। सोचमा चेन्ज नभइसकेपछि अब नेपाली जनताले के बुझ्यो भने तपाईँको यी पहिला एउटा सोच थियो, भदौ 23 र 24 गतेपछि के नयाँ सोच हुन्छ कि भन्ने हामीले यसलाई परीक्षण गर्न खोजेका हौँ। तर यिनको सोच परीक्षण भएन, सोच पुरानै भयो।
हजुर,
अब त्यो पुरानो सोचले त अब अहिले सत्ता चल्न सक्दैन, मान्छेले लुटे डोर्याउन सक्दैन। त्यसैले यिनीहरूका भाषण किन सुन्ने, यिनीहरूलाई यहाँ ल्याएर यिनीहरूको सम्मान किन गर्ने भन्ने परिपक्ष्यमा बाह्रबाटै सुरु भएको देखिन्छ। र अरू ठाउँ पनि आज एक दुई ठाउँमा आगजनी भएको भन्ने घटना पनि देखिरहेको छ। त्यसैले मलाई लाग्छ के हो भने नेपाली जनताले हिजोसम्म यिनीहरूको सोच विचारहरूलाई परीक्षण गरिरहेका थिए, सोच विचारमा कुनै परिवर्तन देखिएन, कुनै सुधार देखिएन, पुरानो भन्दा अझ पुरानो देखियो। त्यसैले त्यो पुरानो विचारले, पुरानो सोचले चाहिँ अब परिवर्तन गर्न नसक्ने र परिवर्तनलाई एडजस्ट पनि गर्न नसक्ने भएको हुँदा बाह्रमा जो घटना देखियो, यसपछि यो घटना देशभरि देखिँदै जानेछ। किन देखिँदै जानेछ भन्नुहुन्छ भने यिनको सोच त्यही छ, विचार त्यही छ, धारणा त्यही छ, नीति नियत पनि त्यही छ, अर्को नियत पनि देखिँदैन। त्यही तपाईँ सङ्गठित रूपमा स्कुलमा लगानी गर्ने, कलेजमा लगानी गर्ने, ब्याङ्कमा लगानी गर्ने, सहकारीमा लगानी गर्ने, स्वास्थ्यमा लगानी गर्ने, बाटोघाटोमा लगानी गर्ने, सङ्गठित रूपमा देश लुट्ने, योभन्दा बढी त सोच यिनीहरूको देखिँदैन। युवाहरूलाई कसरी यहाँ रोक्न सकिन्छ, शिक्षाको अवस्थामा कसरी सुधार गर्न सकिन्छ, प्राज्ञिक वर्गमा कसरी लगानी गर्न सकिन्छ, यसपछि किन यो हामी 23 र 24 गतिको घटना घट्यो त्यसको बारेमा के निचोड देख्नुभयो तपाईँको? नेपाली काङ्ग्रेसले 23 र 24 गतिको घटना किन घट्यो अहिलेसम्म भन्न सकिरहेको छैन, नेकपा एमाले भन्न सकिरहेको छैन, नेकपा माओवादीले बुझ्यो कम्युनिस्टको अब उसले चाहिँ अब त्यो पार्टी नै चेन्ज गरिदियो उसले, किनभने त्यो पार्टी चेन्ज गर्ने बित्तिकै नयाँ पार्टी भयो।
त्यो त नेपाली कम्युनिस्ट पार्टी भइसक्यो।
अब उसलाई 23 र 24 को घटनाले छुँदैन, अब ऊ नयाँ पार्टी भयो नि त, अहिले 23 र 24 पछि जन्मेको पार्टी भयो। त्यसले गर्दा मलाई लाग्छ के हो भने राजनीतिक नेतृत्वले चाहिँ आफूलाई करेक्सन गर्न नसकिसकेपछि, नेपाली जनताले त्यो बुझिसकेपछि हिजो बाह्रबाट त्यो घटना सुरु भएको छ।
अब आज पनि जारी छ, बाह्रमा जारी छ, कर्फ्यू नै छ आज पनि त्यहाँ भिडन्तै छ। त्यसपछि विराटनगर मोरङको काने पोखरी त्यहाँको गाउँपालिका कार्यालय जलाइएको छ। त्यस्तै गरेर वीरगन्जको बस पार्क जलाइएको छ होइन, त्यहाँ पनि त्यस्तै भइरहेको छ। अब तराईबाट फेरि अर्को एक प्रकारको जेनजीहरूको दोस्रो अध्यायको विद्रोह सुरु हुने सङ्केत हो यो। यो जिस्कायो नि त, यो चलाइयो नि।
हो, म अहिले पनि के अनुरोध गर्न चाहेँ भने समय निकै बलवान हुन्छ। हिजो एक किसिमको वातावरण थियो, आज वातावरण अलिकति चेन्ज भइसकेको छ। दलहरूले पनि आफूलाई लामो समयसम्म करेक्सन गर्नुहुन्छ भने, जस्तो एउटा कथा छ हेर्नुहोस्, चिलको आयु निकै लामो हुन्छ, 40 वर्षसम्म चिलले शासन गर्न सक्छ। जब ऊ 20 वर्षको हुन्छ त्यसपछि उसका नङ्ग्राहरू ओरहरू पुरै एकदमै बुढा भइसकेका हुन्छन्। यदि उसले चाहिँ आफूलाई परिवर्तन गर्नुपर्छ भने नङ्ग्रा र चुच्चोलाई चाहिँ खियाउनुपर्छ, ढुङ्गा हानी खियाइ खियाइ फेरि तिखो बनाउनुपर्छ। त्यसै गरी दलहरूले पनि अहिले के गर्न आवश्यक छ भने 46 सालको फिलोसफी अहिले पुरानो भइसक्यो, अब त्यो 46 सालको फिलोसफीले अब धान्न सक्दैन। त्यसैले दलले आफूलाई आमूल परिवर्तन भनेको नयाँ इनर्जेटिक नयाँ फिलोसफी भएका मान्छेलाई चाहिँ तपाईँको सङ्गठनमा छिराउने हो। त्यो छिराइसकेपछि त्यसको फिलोसफीबाट देशलाई गाइडेड गर्न सक्यो भने अहिलेका युवाहरूको मागलाई एडजस्ट गर्न सकिएला। होइन पुरानै परम्परामा बस्छु, पुरानै ढर्रामा बस्छु र त्यही हिसाबबाट चलाउँछु भन्ने जस्तो एक नेकपा एमाले सोचिरहेको छ, त्यो पाराले जाने हो भने मलाई लाग्छ देशभरि तपाईँलाई स्वास्थ्यको व्यवस्था छैन, रोजगारको व्यवस्था छैन, शिक्षाको व्यवस्था छैन, खानेपानीको व्यवस्था छैन, प्रत्येक ठाउँमा तपाईँ लुटिनु भएको छ, रोजगार छैन। अनि तपाईँ चित्त बुझाउने ठाउँ कहाँ देखाउनु मलाई? तपाईँ पढ्नु जानुहोस् त्यही तपाईँ लुटिनुहुन्छ, स्वास्थ्यमा जानुहोस् तपाईँ त्यही लुटिनुहुन्छ, रोजगारमा तपाईँले पाउनुहुन्न, मलेसिया कता दुबई जानुपर्छ। अब प्रत्येक सेवा सरकारी सेवा सुविधा हेर्नुहोस्, एक दिनमा हुने काम 4 दिनपछि हुन्छ, त्यहीँ लुटिनुहुन्छ। तपाईँ कहीँ न कहीँ चित्त बुझाउने ठाउँ त देखाउनुहोस् न, चित्त बुझाउने ठाउँ कहीँ छैन हेर्नुहोस्, दिनदिनै लुटिरहेको छ। मान्छेले के का लागि सहने हो भन्नुहोस् न? तपाईँले यो सत्तालाई, यी दलहरूलाई, यी नेताहरूलाई, यी प्रशासन किन सहने हामीले? यिनीहरूले गर्दा हामीलाई के फाइदा भयो? त्यसैले यो सबै हिसाब किताब नेपाली जनताले राखिसकेका छन्, बुझिसकेका छन्। यिनीहरूबाट कुनै फाइदा हुनेवाला छैन। यी सङ्गठित रूपमा देशलाई सङ्गठन बनाएर लुट्ने एउटा गिरोहहरूको जमात हो, त्यसका लागि राजनीतिक दल हो। अब तपाईँ फागुन 27 को चुनाव छ, फागुन 21 संसद एक किसिमका दलहरू संसद पुनर्स्थापना पछि लागिरहेका छन्।
फाउन 21।
उनीहरूलाई थाहा छ संसद पुनर्स्थापना भएपछि फेरि लुट्न पाइन्छ भन्ने थाहा छ नि त उनीलाई, संसद पुनर्स्थापना पछि लागिरहेका छन्। एउटा तपाईँको फागुन 21 मा चुनाव हुनुपर्छ भनेर, फागुन 21 मा चुनाव भएर हुने के भन्नुहोस् त? यी डाकहरूलाई फेरि हामीले रि गर्ने होइन। हामीले 46 सालदेखि भोट हाल्दा हाल्दै चुनाव हुँदा हुँदै त्यो 23 र 24 गतिको चुनाव पनि, त्यो आन्दोलन पनि हामीले जो गरेको छ, आन्दोलन जो घटना घटेको छ, ती नेताहरू पनि त तपाईँको चुनावबाट आएका नेता होइन नि त, फेरि पनि तिनी चुनावमा आउने हुन्, नयाँ मान्छे आउने होइन। चुनावले हुन्छ कि भन्नुहोस् न? कुन लेभलको मान्छे उठ्न, तपाईँको बसको ड्राइभर हुनलाई एसएलसी पास गर्नुपर्ने, अनि गाउँपालिकाको वडा अध्यक्ष हुनलाई, गाउँपालिकाको अध्यक्ष हुनलाई, नगरपालिकाको अध्यक्ष हुनलाई, एमपी हुनलाई चाहिँ योग्यता नचाहिने। अनि यस्तो क्राइटेरिया बनाएर तपाईँको चुनाव लडेर के अर्थ हुन्छ? कुन लेभलको मान्छेले कहाँ चुनाव लड्ने, कसले कहाँ चुनाव लड्ने, सिस्टम कस्तो बनाउने, एक किसिमको सर्वपक्षीय सरकार हुन सकेन भने हामीले दललाई भोट हालेर जितायौँ, संविधान सभामा भोट हालेर जितायौँ, हामीले दिएको जनमत, हामीले दिएको कुराहरू कहीँ पनि लागू भएन। हेर्नुहोस्, उनीहरूले आफ्नो जहाँबाट गाइडेड थिए, कसैको मिसनबाट गाइडेड थिए, कसैको पैसाबाट गाइडेड थिए, त्यो किसिमले संविधान बनाए। हामीले दिएको राय सल्लाह त कहाँ त्यहाँ प्रयोग भयो? त्यसैले चुनाव गरिसकेपछि पनि चुनावले हामीलाई केही फाइदा गर्दैन। अब चुनावले कुनै निष्कर्षै दिँदैन। त्यो 23 र 24 गतिको घटनाका जो सत्ताका साझेदार थिए ती पनि चुनाव जितेर आएका थिए, तिनीहरूले केही अर्थ राख्दैन। त्यसैले म त अब अहिले स्पष्ट के छु भने 23 यो फागुन 21 को चुनाव पनि यो देशको लागि अभिशाप हो, यसको कुनै अर्थ छैन। हेर्नुहोस्, संसद पुनर्स्थापना पनि अभिशाप हो। तपाईँको त्यत्रो मान्छेको रगत जलिसकेको छ, मान्छे मरिसकेका छन्, त्यो मरेर ल्याएको व्यवस्था चाहिँ अब संसद पुनर्स्थापना गरेर यिनलाई फेरि लुट्न लगाउने, यो दुइटै अपराध हो। त्यसैले अब भनेको सर्वपक्षीय सरकार हुनु पर्यो। यसले चाहिँ चुनावमा कुन लेभलको मान्छे त्यहाँ उठ्ने त्यो क्राइटेरिया पनि मेन्टेन गर्नु पर्यो। सबभन्दा बढी यसले ठेकदार उठिरहेको छ चुनाव, हेर्नुहोस् त, ठेक्कापट्टामा जो बढी भाग लिन्छ त्यो उठिरहेको छ, जसको शैक्षिक योग्यता छैन त्यो उठिरहेको छ, जो बढी फौजदारी मुद्दामा लागिरहेको छ त्यो मान्छे उठिरहेको छ। देशलाई समूल रूपमा अगाडि बढाउँ, अब सामान रूपमा अगाडि बढाउँ, सामाजिक न्याय दिउँ भन्ने मान्छे त चुनावमै उठ्न सकिरहेको छैन। गिरोह चाहिँ चुनावमा उठिरहेको छ, अनि गिरोहको काम के हुन्छ? लुट्ने काम हुन्छ, त्योभन्दा अरू केही हुँदैन। त्यसैले अहिलेको परिप्रेक्ष्यमा सर्वपक्षीय सरकार सबैभन्दा महत्त्वपूर्ण हो। त्यसमा सबै पक्षहरू त्यहाँ उपस्थित भएर एउटा विधान बनाउनुपर्छ। यो संविधान, अब संविधानको कुनै काम छैन। प्रदेशहरूलाई पनि किनारा गर्यो, प्रदेशले गर्नु के हुन्छ भन्नुहोस् त? तपाईँसँग तलब खाने पैसा छैन, विदेशबाट अहिले पनि लोन लिएर तपाईँ तलब खाइरहेको छ, किन हाम्रो टाउकोमाथि लोन दिने, किन हामीले ऋणको भारी बोक्ने? यी परिपक्ष यी पाटाहरूले गर्दा अहिले अब ठाउँ ठाउँमा आगो लागिरहेको छ। यो कुरो राजनीतिक दलले अनुभव गरेर त्यसलाई रियलाइज गरेर अलिकति सचियो भने देशले कुनै निकास लिन सक्ला, नभए कि सकिने कि सचिने भन्छन्, सचिन सकेन भने सकिनुको विकल्प छैन। त्यसैले यो चाहिँ मलाई लाग्छ एमालेको जो घटना छ यसले देशलाई भन्दा पनि यी पार्टीहरूलाई चाहिँ पुराना विचार भएका मान्छेलाई सकाउनेतिर, सच्याउने सकाउनेतिर लागेको हो कि भन्ने आवाज भइरहेको छ।
अब तपाईँले यो सकाउनेतिर भनिरहँदा त्यत्रो विध्वंस हुँदाको नेतृत्व केपी ओली, अहिलेको संविधान अथवा त्यो बेला केपी ओली हुँदासम्मको अवस्था भनेको वेस्ट मिनिस्ट्रियल सिस्टम, जसलाई हामी बेलायती मोडेल भन्छौँ। बेलायती मोडेलमा प्रधानमन्त्री नै सब थोक हो होइन, सर्वे सर्वा।
सर्वत्र
मन्त्री परिषदमा प्रधानमन्त्रीले भनेको कुरा सम्पूर्ण मन्त्रीले मानेनन् भने पनि प्रधानमन्त्रीले भनेको कुरा सदर हुन्छ, मन्त्री आउट हुन सक्छ।
मन्त्रीलाई आउट चल्छ, मन्त्री आउट हुन सक्छ।
त्यो व्यवस्था हो नि यो। अब अहिलेको यो यत्रो वितण्डा भएको कुरा स्वयं प्रधानमन्त्रीले म जिम्मेवारी लिँदैन, म माफी माग्दैन भनिरहेछन्। त्यो बेलाका गृहमन्त्रीले पनि म जिम्मा लिँदैन भनेर काङ्ग्रेसको केन्द्रीय समिति बैठकमै भने। अब उनको तुलनामा यो मन्त्रीमण्डलको अथवा यो सिस्टमको हिसाबले केपी ओलीको जिम्मा हो, उनी पनि जिम्मा नलिने, उनी पनि जिम्मा नलिने भनेपछि त्यो कसले गराएर रहेछ त? आज पनि भन्दैछन् जेनजीले हिजो सिमरामा जे गरे त्यसपछि मुसाले बिरालो जिस्काए जस्तो भयो भनेर। हेर्नु उनका शब्द हेर्नु है, जेनजीलाई मुसो र एमालेलाई बिरालो बनायो उनले, मुसोले बिरालो जिस्काए जस्तो भयो भनिरहेछन्, हिजोको पनि जिम्मा लिइरहेछैनन्, अन्टसन्ट बोलिरहेछन्, मन लाग्दी गरिरहेछन् भने अब एमाले खोज्या के हो? यो देशमा गृहयुद्ध खोज्या हो कि? अहिले वार त एमाले भिएस जेनजी देखिया छन्, एमाले भर्सेस जेनजी, दुईटा एमालेका वडा अध्यक्ष पक्राउ परेका छन् त्यो ठाउँमा, भिडन्त पनि एमालेसँगै छ, अरू पार्टीहरू चुपचाप छन्। यो के हो? ओलीले दिन खोजेको सन्देश हिजो रगत बगेको कम भयो कि, हिजो लास कम भयो कि, अझै उनी ठुलो रक्तपात गराउन चाहन्छन् कि? केही दिन अगाडि जबरजस्ती मुख्यमन्त्री बनाउन पठाए होइन, तपाईँको
मधेस
बर्दिवासमा आएर चाहिँ शपथ खुवाए होटेलमा, त्यो पनि उनले हिजो नपुगेको कुरा पुरा गर्न खोजे हुन् कि, अथवा आफूलाई मान्छे मारेको आरोप लाग्यो भने म यो बितण्डा गरेर सुशीला कार्कीलाई यो लगाइदिन्छु भनेर जिम्मा बोकाउन खोजे हुन् कि?
शपथ खुवायो।
एमाले र ओलीको मकसद र नियत के बुझिन्छ यो दुईटा घटना जोडेर?
वास्तवमा केपी शर्मा ओली भाग्यमानी हुन्। के अर्थमा भने बङ्गलादेशमा यस्तै घटना हुँदा आज शेख हसिनालाई मृत्युदण्ड छ। हेर्नुहोस्, शेख हसिनाले देश छोड्नु परेको छ, तर केपी शर्मा ओलीलाई अहिलेका जेनजीहरूले देश छोड्न बाध्य गरेका छैनन्, देशमा बसिरहेका छन्, दुई पाँचजना मान्छे वरिपरि लाएर त्यहाँ बाटोघाटो हिँड्नबाट पनि अवरोध गरिरहेका छन्।
हो।
यो मानेमा केपी शर्मा ओली भाग्यमानी हुन्। केपी शर्मा ओली यो देशका लागि तपाईँको निकै घातक पनि हुन्। किन घातक हुन् भने त्यत्रो 23-24 गतिको घटना घटिसकेपछि त्यत्रा युवाहरू निर्दोष मान्छे मरिसकेपछि कमसेकम देशको माया मोहले उनीहरूले आत्मसमीक्षा गर्नुपर्ने थियो। त्यो हिजो सिमरामा जे घटना घटेको छ, आखिर देशको सम्पत्ति पुलिसको सम्पत्ति नष्ट भए पनि देशको सम्पत्ति नष्ट हो, कसैको घर नष्ट भयो भने देशको सम्पत्ति नष्ट हो, सार्वजनिक संस्था नष्ट भयो भने देशको सम्पत्ति नष्ट हो। हिजो तपाईँको त्यो जे नष्ट भएको छ त्यो देशको सम्पत्ति नष्ट भएको हो,
होइन, हिजो 22-23 मा त 23-24 मा त भयो भयो, फेरि अहिले आगोमा घिउ थपिरहेछन्, अस्ति मुख्यमन्त्री बनाउँदा नि त्यसै गरिरहेछन्, यो के हो भन्न खोजेको
होइन? हिजो होइन सिमरामा जे घटना त्यो आखिर देशको सम्पत्ति घटना नष्ट भएको हो।
हो?
केपी शर्मा ओलीले चाहिँ 23 र 24 गते यत्रो घटना घट्यो, होइन?
अझै पुगेन,
यो किन घट्यो, यो किन घट्यो, मेरो कहाँ कमजोरी थियो, पार्टीको कहाँ कमजोरी थियो, यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने त्यो लागेनन्। यी देशका लागि किन अभिशाप भयो भने देश भाडमा जाओस्, देश खरानी होस्, यो देशप्रति मैले केही लिनु छैन, सके सकिन्छ। उनको सोचै त्यो भयो, थिङ्किङै त्यो भयो। यदि देशप्रति माया हुन्थ्यो, देशप्रति मोह हुन्थ्यो भने अहिले त समीक्षा गर्ने होइन, आत्मसमीक्षा गर्ने बेलामा नयाँ विचार, नयाँ फिलोसफी, अब देशलाई कसरी अगाडि बढाउन सकिन्छ।
घिउ हाल्ने त होइन नि।
यत्रो युवा वैदेशिक रोजगारमा गइरहेको छ, देशमा रोजगार छैन, सबै ठाउँ हामीले सिन्डिकेट रूपमा लुट्ने काम मात्र गरिरहेका छौँ। यो लुट्ने कामलाई कसरी कम गर्ने, सबैलाई कसरी तपाईँको आत्मसम्मानको व्यवस्था गराउने, गाउँ गाउँमा कसरी रोजगार पुर्याउने, यो बाटोमा उहाँले छलफल, अहिले पनि पार्टीमा घनीभूत छलफल के हुनुपर्थ्यो भने 23 र 24 गते हामी किन चुक्यौँ, के कारणले हामी चुक्यौँ र अब हामीले के गर्नुपर्छ, त्यो सुधार उन्मुख भएर एउटा एजेन्डा लिनु पर्थ्यो। अब हामी 23 र 24 गते यसरी चुकिसक्यौँ, अब हामी देशलाई यसरी चलाउँछौँ है, हाम्रो एजेन्डा यो हुन्छ, युवालाई यसरी एडजस्ट गर्छौँ, शिक्षालाई यसरी अगाडि बढाउँछौँ, स्वास्थ्यलाई यसरी अगाडि बढाउँछौँ, रोजगार यसरी सिर्जना गर्छौँ, देशलाई हामी यसरी अगाडि बढाउँछौँ, वैदेशिक ऋणबाट हामी कमजोर गर्छौँ, वैदेशिक ऋणलाई हामी न्यून गर्छौँ। यी विभिन्न किसिमका एजेन्डा तिनको पार्टीमा छलफल भएर आज जनतामा मेन्डेट रूपमा आएको जनता भय गर्ने थिएन। अहिले पनि उहाँको सोच के छ भने गणतन्त्र आएको कारणले गर्दा भात खान पायो भन्ने सोच छ उहाँको, हाम्रो कारणले नेपाली जनताले सास फेर्न पाइरहेका छन् भन्ने सोच छ। त्यो सोच भएको कारणले गर्दा मलाई लाग्छ केपी शर्मा ओली यस कुरामा यो देशका लागि अभिशाप हो।
भने 23-24 गतेको क्षतिले अझै उनलाई पुगेको छैन भन्ने बुझिन्छ क्या। अस्ति मुख्यमन्त्री बनाउँदा पनि त्यत्रो ताण्डवै गराए, मध्य प्रदेशको प्रदेश प्रमुखको कार्यालय जल्यो, मुख्यमन्त्रीको कार्यालय जल्यो, विध्वंसै भयो नि। त्यसले पुगेन भनेर सिरामा फेरि यो घटना भयो, अझै यो के के हुने हो? एमाले चित्त नबुझाएको हो अझै, खास एमाले भर्सेस जेनजी देखिरहेछ क्या यहाँ।
एमालेलाई होइन एमाले सबै नभनौँ, सबै एमाले छैन होला, धेरैले एमाले छोडी पनि सके, किनभने धेरै मान्छे साइलेन्स पनि भइसकेका छन्। यो त नेतृत्वको कमजोरी हो। हेर्नुहोस्, पार्टी एमाले भनेको गाउँ गाउँमा जनताहरू पनि छन्, हेर्नुहोस्, कार्यकर्ताहरू पनि छन्, उहाँले नचाहेको पनि हुनसक्छ, तर नेतृत्वको कारणले गर्दा अहिले सारा एमाले जनहरूले चाहिँ जो एमालेलाई आफू पार्टीमा बसेको महसुस गर्छन् उनीहरूले पनि यसको गाली खाइराख्नु परेको छ। त्यसैले यसको अब मेन दोषी भनेका केपी शर्मा ओली नै म ठान्दछु, किनभने न उनले भाद्र 23 र 24 गतिको घटनाको बारेमा होल एमालेलाई सोधे, आखिर सोधेर छलफल गरेर किन यसो भयो, प्रत्येक गाउँ गाउँबाट जनमत लिएर विचार लिएर यसलाई अगाडि बढाउनु पर्थ्यो, अब गर्न के सकिन्छ त्यसमा छलफल गर्नु पर्थ्यो। उहाँले गाउँ गाउँमा जानुपर्ने हतारै छैन नि अहिले, किन गाउँ गाउँमा जानु? पार्टी छँदैछ, सङ्गठन छँदैछ, कार्यकर्ता छँदैछन्। उहाँले गर्नु पर्थ्यो के हो भने पार्टीकाले यसरी जल्यो, म सत्तामा हुँदा हुँदै जल्यो, एमाले सत्तामा हुँदा हुँदै देश जल्यो, एमाले सत्तामा हुँदा हुँदै पूर्ण बहुमतको एमालेको सरकार छ, देश जल्यो। अब एमाले कसरी टिक्ने, एमाले के भएर देश जल्यो, अब हामीले गर्नुपर्ने के हो? त्यो पाटोमा छलफल पार्टीमा गरेर एउटा निचोड आएको भए आम एमाले कार्यकर्तालाई के हुन्थ्यो भने हाम्रो पार्टी यो कारणले जलेको रहेछ, अब हामीले यसमा सुधार गर्नुपर्ने छ।
यो सुधारले देश र जनताको भलो हुने रहेछ, हाम्रो पनि भलो हुने रहेछ भन्ने कुरो छलफल हुन सक्थ्यो नि। कहीँ कतै सुन्नुभयो छलफल गरेको सुन्नुभयो, कहीँ छलफल गरेको सुनिएन। झन् उल्टा के हो भने जति बचेका संस्था छन् यसलाई पनि कसरी जलाउने, अब सिमरा एयरपोर्ट कसरी जलाउने, मधेस प्रदेश कसरी जलाउने, मुख्यमन्त्री कार्यालय कसरी, त्यो जलाउने काम जो भएको छ यसमा मलाई लाग्छ एमाले चाहिँ कानुनी कारवाहीको दायरामा यो अहिलेको सरकारले ल्याउन नसकेको हो कि भन्ने
होइन, पक्राउ त गरिरहेछ त, सिमरामा 3 जना वडा अध्यक्ष पक्राउ परे। तपाईँले अब कानुनी प्रक्रियामा ल्याउन नसकेको कि भनेर जब भनिरहनु भएको छ, यहाँ त देशव्यापी रूपमा एमाले र जेनजीको मुठभेड हुने, भिडन्त हुने र अब सरकार विरुद्ध एमाले देशव्यापी रूपमा आन्दोलन गर्ने अवस्था पो देखियो त यहाँ त।
मैले देखेको के हो भने सिमरामा मान्छे पक्राउ गर्नुभन्दा जो नेतृत्व छ जसले आदेश दिन्छ त्यसलाई पक्राउ गर्नु उपयुक्त होला। किनभने सिमरा देशभरिका कार्यकर्तालाई पक्राउ गर्न सम्भव पनि हुँदैन। आदेश त यताबाट गइरहेको छ, यो आदेश दिने मान्छेले किन आदेश दिँदैछु, यो आदेश ठिक छ कि छैन भने उसलाई पनि थाहा छैन। त्यसैले यसको पक्राउ गर्ने कार्यक्रम, अनुसन्धान गर्ने कार्यक्रम, यो परीक्षण गर्ने कार्यक्रम केन्द्रबाट सरकारले, अहिलेको सुशीला कार्की सरकारले गर्न सकेन भने यसले देशमा एक किसिमको अब वैमनस्यता, मान्छे मान्छेका बिचमा फुट, तपाईँको अब चरम अब अहिलेको यो वितृष्णाहरू अझै छताछुल्लो गरेर तपाईँको कुनै पनि दललाई गाउँमा मान्छे नै छैन। हेर्नुहोस् पहिला कुरो
अब गाउँमा गएर दलका नेताहरूले यो अवस्थामा जस्तो एयरपोर्टमै कुटिन थाले, एयरपोर्ट त सुरक्षित ठाउँ हो नि, संवेदनशील ठाउँ हो, भिआइपी ठाउँ हो नि, त्यही ठाउँमा नेताहरू सुरक्षित छैनन् भने अब तपाईँको नेताहरू, यी नेताहरूले गाउँमा गएर त्यो अनकन्टा ठाउँमा गएर हामीलाई भोट हाल, हामी धारो ल्याइदिन्छौँ, हामी विद्यालय खोलिदिन्छौँ, हामी बाटो ल्याइदिन्छौँ, हामी तिम्रो छोराछोरीलाई जागिर दिन्छौँ भनेर हिजोको जस्तो तरिकाले भोट माग्न सक्ने अवस्था छ।
हो नि, हो। अब त मलाई लाग्छ गाउँ छिर्न, मैले सुरुमै भनिसकेँ 22 र 23 र 24 गतिको घटनाले अहिलेका कुनै पनि दल समय सापेक्षिक छैनन् र त्यो फिलोसफी र त्यो दर्शनबाट अब गाउँमा छिर्न सक्दैनन् भन्ने देखाइसक्यो। उहाँहरूले चाहिँ अहिले घनीभूत रूपमा जस्तो नेपाली काङ्ग्रेसमा अहिले चाहिँ अब केही युवा नेता भन्ने मान्छेहरू छन्, हिजोको घटना किन घट्यो उनलाई थाहा छ नि त्यो कुराहरू। हामीले सत्ता कसरी कब्जा गर्ने, पार्टी कसरी फोड्ने भन्ने काङ्ग्रेसको चर्चा भइरहेको छ। उनीहरूलाई पनि त्यो अब युवाहरूको समस्या कसरी एडजस्ट गर्ने केही त्यो विषयमा छलफल छैन। नेकपा एमालेमा झन् छलफलै छैन। नेकपा माओवादीले पार्टी नै चेन्ज गरिसक्यो, अर्को पार्टी बनाइसक्यो। हेर्नुहोस् तपाईँको भाद्र 23 र 24 गते घटना किन घट्यो र यसको बारेमा कसरी निकास दिने भन्ने कुरो प्राज्ञिक वर्ग जिउँदै मरिसक्यो देशमा। प्राज्ञिक वर्गमा कोही छलफल हुँदैन। तपाईँको इन्जिनियरिङ कलेजमा छलफल हुनुपर्छ, नेपाल ल क्याम्पसमा छलफल हुनुपर्छ, शङ्करदेव क्याम्पसमा छलफल हुनुपर्छ, टियुमा छलफल हुनुपर्छ। किन घटना घट्यो, यसको निकास के हो? यो त प्राज्ञिक वर्गले पनि त दायित्व हो नि त। दलले सकेनन् सकेनन्, प्राज्ञिक वर्गले दिनुपर्छ नि त। यो कारणले देशमा यसरी घटना घटेको हो, यसको निकास यो। यदि यो निकास दिन सक्दैनौ भने भोलि देश नरहन पनि सक्छ है। देशको पैसा खाइरहेका छन्, देशको तलब खाइरहेका छन्, देशको सेवा सुविधा लिइरहेका, यी प्राज्ञिक वर्ग पनि जिउँदै मऱ्यो देशमा। यिनीहरूलाई जस्तो तपाईँको अहिले हेर्नुहोस् त, अब हार्वर्ड युनिभर्सिटी हेर्नुहोस्, अक्सफोर्ड युनिभर्सिटी हेर्नुहोस्, क्याम्ब्रिज युनिभर्सिटी हेर्नुहोस्, त्यहाँका प्राज्ञिक वर्गले एउटा फिलोसफी पत्ता लगाउँछन्, त्यो फिलोसफी देशलाई दिन्छन्, देशले त्यसबाट तरक्की अगाडि बढाउँछ, देश समुन्नत गर्छ। हामी कहाँ त यो प्राज्ञिक वर्ग जिउँदै मरिसके, तलब खाने, भट्टीमा रक्सी खाने, त्योभन्दा बाँकी हामीसँग भएन। दल त जिउँदै मऱ्यो। मैले भने नेपाली काङ्ग्रेसमा आज एक महिनासम्म लगातार छलफल भइरहेको छ। 23 र 24 गते घटना किन घट्यो? हामी पनि सरकारमा थियौँ, किन देशमा आगो लाग्यो? यसको निकास के हो? नेपाली काङ्ग्रेससँग समाधान छ? काङ्ग्रेससँग समाधान छैन। नेकपा एमाले त्यसबाट सोचबोच छलफल नै छैन नेकपा एमालेमा। नेकपा माओवादी प्रचण्ड पार्टी नै चेन्ज गरिदिए, त्यहाँ छलफल कुरै रहेन, अर्को पार्टी गइसकेपछि छलफलै गर्नु परेन भने तपाईँको अब यो यसको निकास के हुनसक्छ भन्नुहोस् त?
यसको निकास चुनाव भनेर त अहिलेको प्रधानमन्त्रीले भन्नुभयो, उहाँले हिजो दलहरूसँग छलफल गर्नुभयो, के भन्नुभयो भने 5 चरणमा भए पनि म चुनाव गर्छु, म त्यही गर्न आउँ, म जे जिम्मेवारीका साथ आउँ त्यो गर्छु, अरू दायाँ बायाँ म जान्दिनँ, अरू कुरा मलाई थाहा छैन, मलाई अरू केही पनि नभन्नुहोस्, म चुनाव गर्ने भनेर आएको हुनाले मैले जसरी नै गर्नु छ म 5 चरणमा भए पनि चुनाव गर्छु भनेर बडो कन्फिडेन्टका साथ भन्नुभयो। उहाँको कन्फिडेन्ट यहाँले देख्नुभयो होला नि।
म चुनावमा राजनीतिकमा तपाईँको प्रजातान्त्रिक विचारधारामा एकदम आस्था भएको मान्छे हो। मैले 48 सालदेखि आजसम्म कुनै पनि निर्वाचन बहिष्कार गरेको छैन। म भोटर पनि हो, राजनीतिक रूपमा सचेत नागरिक पनि हो। तर फागुन 21 को चुनाव यो देशको लागि अभिशाप हो, म स्पष्ट भन्छु।
अब तपाईँ संसद पुनर्स्थापना पनि अभिशाप भन्नुहुन्छ, फागुन 21 को चुनाव पनि अभिशाप।
होइन, यस्तो यस्तो होइन, संसद पुनर्स्थापना गरेर गर्नु के हुन्छ? नेपाली जनताको रगतमा, नेपाली जनताले रगत त्याग गरेर यी संसद काम लाग्दैन भनेर छोडिसकेपछि त्यो संसदले तपाईँ के गर्नुहुन्छ भन्नुहोस् न? 76 जना निर्दोष नेपाली जनताले टाउकोमा गोली खाएका छन्। तपाईँको बहुदलीय प्रजातन्त्र आउँदा त्यो भएन, तपाईँको 62-63 गणतन्त्र आउँदा त्यति मान्छे मरेनन् भने यो व्यवस्था फाल्नको लागि गोली खाएका छन्, हजारौँ मान्छे घाइते छन्, एउटा खुट्टामा हिँडिरहेका छन्। ती घाइते, ती शहीद, ती अब तिनीहरूको त्यो तपाईँ राजनीतिक तपाईँको त्यो विचारधारामा अपमान गरेर संसद पुनर्स्थापना गर्नुहुन्छ, त्यो सम्भव छैन। संसद पुनर्स्थापना किन भएको, किन हुन पनि सक्दैन भने दलहरूले त्यति बेला आफ्नो जीवज्यान, जसलाई हामीले देश बुझाएका छौँ, जीवज्यान जोगाउनलाई भाग्ने अनि शान्त भावलाई हामी शासन गर्न चाहन्छु, शान्त भावलाई हामीलाई सत्ता चाहियो भनेर आएपछि त्यो सत्ता पाइन्छ। हिजो यो सरकारले कब्जा गरे भए के हुन्थ्यो? आज त कसरी कब्जा गर्ने भने संसद पुनर्स्थापना कुरा गर्छन्। हिजो इन्डियाले लिएको भए के हुन्थ्यो देश भन्नुहोस् त? सेना त बाहिर गेटमा आइरहेको छ भन्ने हल्ला थिएन त। इन्डियाले लिएको भए के हुन्थ्यो हालत भन्नुहोस् त? यदि आर्मीले लिएको भए अहिले संसद पुनर्स्थापना हुन्थ्यो? राख्ने कुरा राख्नुपर्छ, नचाहिने कुरा राखेर नचाहिने कुरा डिबेटै गर्नु हुँदैन। संविधानै छैन त्यति बेला, कसरी संसद पुनर्स्थापना छ तपाईँको? संविधान पेशी भइसकेको छ, प्रधानमन्त्री राजीनामा गरेर ऊ चाहिँ सेनाको बङ्करमा बस्ने। अब अहिले घाम लागेको बेला आएर तपाईँको यहाँ आएर संसद पुनर्स्थापना, त्यो पुरो कुरा गर्नु नै अपराध हो हेर्नुहोस्, किनभने त्यो जनताको रगतमाथिको होली खेलेको हो। संसद पुनर्स्थापना त्यसरी हुनु हुँदैन। अर्को कुरो, फागुनको 21 गते चुनाव तपाईँ किन गर्नुहुन्छ? तपाईँले
प्रधानमन्त्री त त्यही भनेर कसेर आइसक्नुभयो,
होइन, प्रधानमन्त्रीले के भन्छन् त्यो एउटा पार्ट होला, उनको एजेन्डै होइन, एजेन्डै त्यही होला, तर ठिक छ त्यो एजेन्डाले भोलि काम गर्छ गर्दैन त्यो पछिको पार्ट होला।
अनि उहाँलाई त्यही जिम्मै त्यही छ।
फागुन 21 मा चुनाव गरेर तपाईँले ल्याउनु के हुन्छ भन्नुहोस् त? 48 सालदेखि
होइन, उहाँले भन्नुभएको छ फागुन 21 मा चुनाव गरेर देशलाई लिगमा ल्याएर संवैधानिक तरिकाले दलहरूलाई जिम्मा दिएर म सामान्य अवस्थामा ल्याउँछु।
लिगमा ल्याउ होइन, लिगमा होइन, लिगमा ल्याउनको लागि त्यो लिगमा ल्याउने मान्छे को?
सुशीला कार्की,
सुशीला कार्की भन्दा पनि अहिलेका दलहरू भन्नु पऱ्यो। ती दलहरूका नेताहरूलाई गाउँ गाउँमा मान्छे छिन्न दिइरहेका छन्। यिनीहरूको फिलोसफी राम्रो भएन, यिनीहरूले चाहिँ 23 र 24 गतेको घटनामा चाहिँ आफूलाई समीक्षै गर्न सकेनन्। के कारणले घटना घट्यो, अब गर्नुपर्छ के भन्ने समीक्षै छैन यिनीहरूसँग, विचारधारै छैन, कसरी युवालाई रोक्न सक्ने
यो त यस्तो छ, नेपालीको बानी एउटा छ नि, चाँडै बिर्सिहाल्छन्, हिजो जे भयो अब भोलि बिर्सिन्छन्, आम माफी दिन्छन्, हामीसित फेरि घुलमिल भइहाल्छन् भनेर त नेताहरू कन्फिडेन्टमा छन्, बिर्सिहाल्छन् भन्नेमा छन्।
होइन। त्यो देख्नु होइन, हिजो वीरगन्जमा उयो बाह्रमा देख्नु भएन, बाह्रमा देख्नुभयो नि। अहिले पनि केपी शर्मा ओली बाटोमा एक्लै घुमोस् त के हुन्छ होला, तपाईँ आफै बुझ्नु न। त्यसैले यो बाटोमा नजाउँ। मैले भनेको अहिलेको निचोड भनेको सर्वपक्षीय सरकार हो। सर्वपक्षीय भनेको त्यो त समयले बनाउँछ नि सर।
कसले बनाउने त त्यो?
हिजो तपाईँको बहुमतको सरकार नेपाली जनताले फाले होइन, बहुमतको सरकार त्यो आह्वानै गर्नु पर्दैन, त्यो अटोमेटिक समयले आह्वान गर्छ।
होइन, कसले आह्वान गर्ने, कसले बनाउने? सर्वपक्ष
यो अहिलेका दलहरूले चाहिँ आत्मसमीक्षा गर्नुपर्छ। यिनीहरू दलले के फिल गर्नुपर्छ भने हामीले यो देशमा राजनीति गरेर छोराछोरीलाई विदेश सेटल गरेका छौँ, यहाँको सम्पत्ति सबै विदेश लगिसकेका छौँ, यहाँ केही पनि छैन। अब हामी हाम्रो बुढेसकालसम्म यहाँका नेता मानिदिनु पर्ने, उहाँलाई हामीले नमस्कार गरिदिनु पर्ने वातावरण अब बन्न सक्ने अवस्था छैन। त्यसैले के गर्नु पर्यो भने आत्मसमीक्षा गरेर जे जति बचेको छ, जसरी राजा ज्ञानेन्द्रले तपाईँको 63 62 63 नारायण खाली गर्नुभयो, कमसेकम जोगिनु भएको छ। हिजो खाली नगरेको भए के हुन्थ्यो भन्ने थाहा छैन नि त। त्यसै अहिले पनि दलहरूले के समीक्षा गर्नु पर्यो भने 23 र 24 को घटनाले हामीलाई धेरै कुरा सिकाइसक्यो। हामीले जनताको युवाको मागलाई सम्बोधन गर्न सकेका छैनौँ, हामीले आफ्नै छोराछोरीको मागलाई सम्बोधन गर्न सकेका छैनौँ, हामीलाई विश्वास नगरेर छोराछोरी विदेश गएर बसिसके। त्यसैले अब चाहिँ एउटा सर्वपक्षीय सरकार बनाऊ, किनभने हामीले संविधान सभाबाट मान्छे चुनेर जाँदा पनि त संविधान कसले बनायो भने अर्को मान्छेले बनाइदियो हेर्नुहोस्, जसको मिसन चाहिँ उसले बनाइदियो संविधान। नेपाल जनताले संविधान बनाएन नि। तपाईँको हाम्रो धर्मनिरपेक्षतालाई हामीले भोटै हालेका थिएनौँ, हामीले गणतन्त्र भोट हालेका थिएनौँ, हामीले संहिताको लागि भोट हालेका थिएनौँ।
गणतन्त्रकै लागि हालेको
कसले उनलाई भने त्यसै अनुसार उनले त भोट हामीबाट लिए काम दरकार गर्यो। त्यसैले अहिले सर्वपक्षीय सरकार बनाएर एउटा एजेन्डा बनाउनुपर्छ, अन्तरिम विधान बनाएर यो लेभलका मान्छेले चुनाव लड्ने, यो लेभलका यहाँ लड्ने, देशमा शिक्षा स्वास्थ्यमा यसरी निःशुल्क गर्ने, अनि यो मान्छेलाई यसरी अगाडि बढाउने एउटा कमन एजेन्डा भइसकेपछि त्यो कमन एजेन्डा लागू गर्नका लागि चाहिँ दलहरूलाई चाहिँ प्रतिस्पर्धामा लैजानुपर्छ। एजेन्डा चाहिँ कमन हुनुपर्छ, जो सुकै आए पनि त्यो कार्यान्वयन गर्ने कमन एजेन्डा हुनुपर्छ। त्यसका लागि चाहिँ दलहरूलाई चुनावमा भाग लिन दियो भने जसले त्यो एजेन्डा लागू गर्छ त्यो टिक्छ, एजेन्डा लागू गरेन भने त्यहीँतिर जनता लखेट्छन् हेर्नुहोस्। त्यो हुन सक्यो भने एउटा अगाडि बढ्ला। अब संसद पुनर्स्थापना गर्नु भनेको 23 र 24 गते नेपाल निर्दोष नेपाल जनताको जो रगतमाथिको खेलवाड हो, यो शब्द पनि अपराध हो हेर्नुहोस्। संसद पुनर्स्थापना शब्द पनि मैले आफैले पनि संसद विघटन हुँदा दुई दुईपटक रिट हालेको थिएँ, संसद पुनर्स्थापना गर्नुपर्छ भने म पनि थिएँ। तर अहिलेको संसद पुनर्स्थापना भनेको नेपाल जनतामाथिको ठाडो बलात्कार हो, त्यो पुनर्स्थापना कुनै कल्पना गर्नु हुँदैन। र यिनीहरूलाई चाहिँ तपाईँको 21 गते चुनावमा पनि भाग लिनु हुँदैन, किनभने चुनाव यिनै मान्छे आउँछन्, पैसा यिनीहरूसँग छ, सामदाम दण्ड यिनीहरूसँग छ, सबै उनीहरूसँग छ। निर्दोष मान्छेले चुनाव लड्न सक्ने अवस्था छैन, पैसा नभएको मान्छेले चुनाव लड्न सक्ने अवस्था छैन। त्यसैले कमन एजेन्डा बनाएर एउटा सर्वपक्षीय सरकार बनाउने, सबै मान्छेलाई इक्वल गराउने, कमन एजेन्डा बनाउने, त्यो कमन एजेन्डा लागू गर्नका लागि चाहिँ अनि त्यसपछि चुनाव गराउनु भयो भने यसले एउटा सही निकास लिन सक्ला।
भनेपछि सुशीला कार्की नेतृत्वको सरकारले चुनाव गराउन सक्दैन।
त्यो चुनाव सम्भवै छैन त्यो कुराहरू।
अनि आज केही जेन्जीहरू, अब जेन्जीभित्रै चाहिँ कस्तो भयो भने विग्रह आयो क्या, एउटा जेन्जीले अर्को जेन्जी आक्रमण गरेको छ। हिजो मिराज ढुङ्गाना जो जेन्जीका चर्चाको शिखरमा छन्, उनी पार्टी पनि खोल्छु भनेको थिए, उनीमाथि जेन्जीको अर्को समूहले गएर दुर्व्यवहार गर्यो, अर्को जेन्जीले अर्को समूहमाथि दुर्व्यवहार गरेको छ।
हजुर,
एउटाले सुदन गुरुङ मानेको छैन, सुदन गुरुङले अर्को मानेको छैन, यिनीहरूको कुरा मिलेको छैन। आज केही जेन्जीहरूले गएर सुशीला कार्कीको बर्खास्ती गरिदिनु पर्यो भनेर राष्ट्रपति रामचन्द्र पौडेललाई ज्ञापन पत्रै दिएका छन्। यस्तो स्थितिबाट अगाडि गुज्रिरहेको छ। आन्दोलन गर्ने जेन्जीहरू नै टुक्रा टुक्रा भइसके, घाइतेहरूको कोहीको आँखा छैन, कोहीको खुट्टा छैन, कोहीको हात छैन, उनीहरू अस्पतालमा छन्, कोही आर्यघाटमा गएर खरानी भइसके। यस्तो अवस्थामा जेन्जीहरू आपसमा झगडा गर्दा, आपसमा टुक्रिँदा, जेन्जीले नै सुशीला कार्कीको सरकारको राजीनामा माग्दा दलहरू त थप बलिया होला नि त, उनीहरूको प्रतिरोधात्मक क्षमता त बढ्ने भयो नि।
वास्तवमा गाउँ गाउँमा जेन्जी भइसक्यो, तपाईँ हामी पनि जेन्जी भइसक्यो। हेर्नुहोस्, यो कसैको आवश्यकता होइन, यो समयको आवश्यकता हो। दलहरूले हाम्रा विचार र धारणालाई चाहिँ एडजस्ट नगर्न सक्नुको परिणाम हो यो। त्यसैले अब जेन्जी को छन् को छैन त्यो एउटा गौण विषय भइसक्यो। यो आवाज उठिसक्यो, यो आवाज नेपाल जनताको आवाज हो। नेपालमा रोजगार छैन भने बुढाबुढीको आवाज हो। छोराछोरी विदेश छन्, घरमा बुढाबुढी रोइरहेका छन्। शिक्षामा छोराछोरीले पढाउन सक्ने अवस्था छैन, त्यो बुढाबुढीको आवाज हो, त्यो जेन्जीको आवाज होइन। तपाईँको स्वास्थ्यमा हेर्नुहोस् त लाइन लागेर पनि सेवा पाउने अवस्था छैन, त्यो बिमारी बुढाबुढीको आवाज हो। त्यसैले मलाई लाग्छ यो जेन्जी टुट्छन् कि फुट्छन् कि अथवा मर्छन् कि अथवा के गर्छन्, अब कहाँ कुन दलसँग जान्छन्, त्यो नथिङ चिज भइसक्यो। यो आवाज हिजो पनि जेन्जी मात्र थिएन नि त्यहाँ त, तपाईँ हामी पनि त थियौँ नि, अरू पनि त थिएन। यो वितृष्णाको आवाज हो। हेर्नुहोस्, यो सत्ताले, यो राजनीतिक दलले, यो सरकारले चाहिँ केही गर्न नसकेपछि जसरी भूकम्प आउँछ नि, एकदमै तपाईँको चाप बढिसकेपछि माथि भूकम्प आउँछ, ग्यास फाल्छ नि, त्यही हो यो, त्योभन्दा अरू केही पनि होइन। त्यसको एडजस्ट भइसकेको छैन, त्यो समाधान भइसकेको छैन। अहिले पनि रोजगारको व्यवस्था छैन, शिक्षाको व्यवस्था छैन, स्वास्थ्यको व्यवस्था छैन, तपाईँ बाटोघाटोको व्यवस्था छैन, सबै कुरा जिउका तिउ छन्। त्यसपछि जिउका तिउ हुँदा हुँदै यी दललाई कुन मान्छेले भोट हाल्ला भन्नुहोस् न? यिनले के नारा लिएर जान्छन् गाउँमा? हिजो यिनलाई के दिएका थिएन र आज यिनलाई के दिन सक्ने अवस्था छ? त्यसैले मलाई लाग्छ अब जेन्जीहरू फुटे पनि तपाईँ अहिले जस्तो सिरामा हिजो त्यहाँ जेन्जी मात्र थिएन नि सर, त्यहाँ धेरै मान्छेहरू थिए नि, गाउँ नै उठेको थियो त्यहाँ। अब आज एउटा ठाउँमा गाउँ नै उठिरहेको छ, ठाउँ ठाउँमा गाउँ नै उठिरहेको छ, एउटा सिङ्गो गाउँ उठिरहेको छ, त्यहाँ जेन्जी भन्ने नाम मात्रै हो। यो मान्छे जति वितृष्णित भए, दलबाट जति घृणित भए, मान्छे त्यो घृणाको फलस्वरूप उठिराखेको हो। त्यसैले गर्दा मलाई लाग्छ जेन्जी उठ्छन् कि उठ्दैनन्, के हुन्छ कसो हुन्छ मतलब होइन। मेरो अधिकारको लागि मैले लड्ने अधिकार छ नि त, म भोलि लड्छु नि म पनि। त्यो लडाइँको फलस्वरूप मान्छेहरू यो आन्दोलनमा दौडिरहेका छन्। त्यसैले दलहरूले चाहिँ अब अहिलेको समस्यालाई बुझेर एउटा समाधानको उपाय निकालेर अगाडि बढ्न सक्यो भने एउटा वे निस्कन सक्ला। त्यो सकेन र कुनै मान्छेलाई दबाउँछु, 10 जना 20 जना दबाउँछु, 10 जना 20 जना गरिहाल्छु भन्ने सोच राख्यो भने यो त नेपाल जनताको माग हो। नेपाल जनता चाहिँ मलाई लाग्छ सुतेर बस्छन् जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
अब स्थिति त्यहाँसम्म गयो, त्यस्तो भयावह भयो। अनि यो बिचमा दुर्गा प्रसाई पक्राउ परे, उनले एउटा प्रमाण पनि सार्वजनिक गरे जहाँ अहिलेका प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री अथवा एकजना डाक्टरको आवाज सबै कुरा आएको छ।
हजुर,
यसले यो सरकार र सुशीला कार्कीमाथि प्रश्न उठाउन्न
यस्तो छ हेर्नुहोस्, यसमा म अहिले म के चाहेँ भने यो सुशीला कार्की किन आइन् अथवा अर्को मान्छे किन आउला भन्दा पनि तपाईँको जसलाई तपाईँको दुईटै बहुमत दिएको छ, यसमा कोही विवाद छैन। दुईटै बहुमत दिएको सरकारको निर्णय हेर्नुहोस् त, यो फेसबुक नेपाल सरकारले बनाएको थियो, इन्स्टाग्राम नेपाल सरकारले बनाएको हो, च्याट नेपाल सरकारले बनाएको हो। हामीलाई चाहिँ विश्वस्तरको सूचनाबाट वञ्चित गर्नेको निर्णय गरेको थिएन। त्यो निर्णयको फलस्वरूप यो भएको होइन। आरोप त जे लगाउँछ लगाउनुहोस्, मतलब भएन, तर घटना त्यहाँबाट घटेको होइन। त्यसैले नेपाल जनताको इच्छा आकाङ्क्षा विपरीत जो काम गर्यो त्यसको फलस्वरूप घटना घटिसकेपछि बाँकी त के के भयो के के भयो हेर्नुहोस्। अब आरोप लगाउँदाखेरि तपाईँको अब अहिले एआईको जमाना छ हेर्नुहोस्, कस्तो कस्तो बनाउँछ त्यो परीक्षण भएको छैन, त्यसमा धेरै बोल्ने कुरा पनि रहेन। तर दलले केपी शर्मा ओलीले अरूले चाहिँ के भन्न पाउनुहुन्न भने उहाँहरूले चाहिँ यसो गरेर हाम्रो सरकार गिरायो भन्न पाउनुहुन्न, किनभने उहाँलाई त सबै अधिकार दिएको छ, बहुमत दिएको छ, जननिर्वाचित सरकार हो, तपाईँको पूर्ण बहुमत छ, सबै उहाँको नियन्त्रणमा छ, मातहतमा छ, कार्यकर्ता मातहतमा छन्। यति गर्दा पनि नेपाल जनताको समस्या समाधान गर्न सकेन। यदि सुशीला कार्कीले मात्र गरेर हुने भए त सुशीला कार्कीले जमानामा गरिहाल्थ्यो नि, बाटोमा बोल्दा त हामीले जहिले पनि सुनिराख्यो हो नि। ओमप्रकाश अर्यालले मात्र गरेको भए त ऊ आफ्नो श्रीमतीलाई न्यायाधीश बनाउनु पर्छ भनेर चोलेन शमशेर जवाबले भनेको थियो, उतिलाई बनाउँथ्यो होला नि। त्यो मलाई चाहिँ अब एउटा आक्षेप लगाउने कुराहरू भन्ने कुराहरू भनिराख्नु त्यो मतलब भएन। त्यो घटना किन घटेको भने तपाईँ हामी पनि यथार्थ छ नि त मान्छेहरू, हामीलाई थाहा छ नि त्यो घटना किन घट्यो भनेर। त्यो घटना कसैले होला पर्दा पछाडि के के थियो त्यो एउटा कुरा भइहाल्यो, तर निर्णय त केपी शर्मा ओलीले गरेको हो नि त, यो कानुन त्यो सरकारले गरेको हो नि त, त्यो सरकारको निर्णय पछि घटेको घटना हो नि त। यो निर्णय नगरिकन तपाईँ घटना घटेको भए यो अहिलेको आकलन ठिक थियो होला। सरकारले यस्तो चरम निर्णय गर्यो हेर्नुहोस्, यस्तो चरम दमन गर्यो, संविधानले दिएको छ, कानुनले दिएको सबै कुराले दिएको कुरालाई चाहिँ बन्देज लगाइदियो, त्यो बन्देजका फलस्वरूप घटेको घटना हो नि त यो। अनि त्यो घटना घटिसकेपछि अहिले अर्काले यसो गरेर अर्काले यसो गरेर त्यो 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 छुट छैन उहाँलाई, केपी शर्मा ओली लगायत अहिलेका दललाई चाहिँ त्यो छुट छैन।
भनेपछि निकास भनेको चुनाव पनि होइन, संसद पुनर्स्थापना पनि होइन, सर्वपक्षीय सरकार बाहेक अर्को निकास छैन।
सरकार, सर्वपक्षीय सरकार, चुनावको एजेन्डा कुन लेभल एउटा चाहिँ कमन एजेन्डा चाहिन्छ हेर्नुहोस्, किनभने यो देशमा कमन एजेन्डा भएन भने दलले चाहिँ तपाईँको बाटो गलत रूपमा लिएर देश बर्बाद गरे। एउटा सर्वपक्षीय सरकार हुनु पर्यो, कमन एजेन्डा चाहिँ न्यूनतम चाहिँ यो पुरा गर्नुपर्ने हुनु पर्यो।
भोलि चुनाव जो जितेर आउँछ अथवा जो चुनाव जित्न चाहन्छ, चुनाव जित्न चाहनेले त्यो एजेन्डा पुरा गर्ने स्ट्राटेजी राख्छ भने चुनावमा लड्छ। मैले पनि लड्दाखेरि चाहिँ म त्यो कुरा गर्न सक्छु भने म लड्छु, यदि म त्यो सक्दैन भने म चुनावमै भाग लिँदैन नि। अहिले त कस्तो भइदियो, चुनाव लडेर लुट्ने मात्रै भन्ने भइदियो, कमन एजेन्डै भइदिएन देशमा, के गर्ने भन्ने एजेन्डै भइदिएन। चुनाव किन लड्ने? लुट्नका लागि लड्ने, मेरो व्यापार जोगाउनका लागि लड्ने, ठेक्कापट्टा गर्नका लागि लड्ने, अपराध जोगाउनका लागि लड्ने, राजनीतिक भागभन्डाका लागि लड्ने, न्यायाधीश सर्वोच्च न्यायाधीश हुन, यो लेभलको चुनाव लडाइँले चाहिँ के अर्थ राख्छ भन्नुहोस् न? यो चुनावले के दिन्छ? हामीले 48 सालदेखि अहिलेसम्म मैले तपाईँलाई भनिहालेँ, सरकारमा तिनै, सरकारी संस्थामा तिनै, बैङ्कमा तिनै, स्कुल कलेजमा तिनै, स्वास्थ्यमा तिनै, सरकारी सेवा सबै ध्वस्त, प्राइभेट सेक्टर यस्तो यस्तो रूपमा बाँधेर लग्यो। हेर्नुहोस्, 500मा हुने शिक्षा चाहिँ 5000मा तिर्नु पऱ्यो हेर्नुहोस्। त्यसको लागि नेपाली जनताले मलेसिया र कतार जानु पऱ्यो भने यो चुनावले के अर्थ राख्छ? चुनाव सबै ठाउँ अर्थ राख्दैन हेर्नुहोस्। तपाईँलाई थाहा छ, लेन्डुपले चुनाव जितेका थिए, हिटलरले चुनाव जितेका थिए, त्यो चुनाव के अर्थ छ? यो चुनाव पनि त्यही नै हो। त्यसैले यो चुनावको कुनै अर्थ छैन। अब पनि के हो भने दलहरू चाहिँ पुराना भइसके, मैले तपाईँलाई उल्लेख गरिसकेँ। तपाईँ जीपीटी च्याट चलाउनुहोस् त, एउटा युनिभर्सिटीभन्दा बढी शिक्षा त्यसले दिन्छ तपाईँलाई। अहिलेको जेनेरेसन त्यहाँ गइसक्यो। हामीसँग मान्छे चाहिँ कस्ता भइदियो भने गणतन्त्र आएका कारणले भात खान पायो भन्न थाल्यो। यो लेभलको नेतृत्व देश अब हाँक्न सक्छ? यो सम्भवै छैन क्या यस्ता कुराहरू। यो किन सत्य कुरा भन्नु पनि पर्छ हेर्नुहोस्।
यी सब फजुल कुरा हुन् होइन,
वाहियात कुरा हेर्नु त, तपाईँले आफ्नो छोराछोरीलाई विदेशमा सेटल गर्ने, घर किनिदिने, श्रीमतीलाई त्यहाँ राख्ने, अनि यहाँ मेरो लागि राजनीति गर्न तपाईँले आउनुपर्छ? तपाईँलाई किन नेता मान्ने मैले?
यो जरुरी छैन,
त्यो आवश्यक छैन। त्यो अब करेक्सन गर्नु, प्रत्येक नेपाली दाजुभाइहरूले गाउँ गाउँबाट करेक्सन गर्नुपर्छ हेर्नुहोस्। तपाईँको नेपाली जनताको खुन पसिना खाएर सबै चुसेर चाहिँ आफू पारिवारिक रूपमा सेटल हुने, अनि तपाईँहरूलाई राजनीति गर्नुपर्ने, राजनीति गर्नु पर्दैन अब। त्यसैले राजनीतिक नेतृत्वले चाहिँ अहिलेको सूचना सञ्चार र प्रविधिसँग जुझ्न सक्ने क्षमता राख्छ भने हाम्रो नेता हुन आउनुपर्छ, अन्यथा 22 र 23 र 24 गते घटना फेरि दोहोरिन सक्छ। दोहोऱ्याउनु पनि पर्छ। दोहोऱ्याउनु किन पर्छ भने यस्ता फजुलहरूलाई राखेर हामीले चाहिँ 14औं शताब्दीको जङ्गल जनावर हुनु हुँदैन। त्यसैले गर्दा अहिलेको कन्टेक्स्टमा चाहिँ सर्वपक्षीय सरकार र कमन एजेन्डा, कमन एजेन्डा भनेको देशलाई कसरी हाँक्ने, त्यो एजेन्डा चाहियो नि त तपाईँको। हामीले संविधान सभाबाट मान्छे चुनाव जिताउन पठायौँ, तर उनले एजेन्डा अर्काको बोके। अब एजेन्डा पनि हाम्रै बोकुन्, सर्वपक्षीय सरकार बनोस्, त्यसपछि देशले चुनावको वातावरण अगाडि बढाउन सकेला। नभए चुनावले देश निकास, चुनाव भनेको निकास होइन।
नत्र 23 र 24 गते घटना फेरि पनि दोहोरिन्छ।
त्यो त तब हाम्रो आवश्यकता पुरा भएन भने एउटा तपाईँको झिङ्गा मान्ने हैसियत नभएको मान्छेलाई हामीले नेता मानिदिनु पर्ने, अनि यत्रो पढे लेखेर यत्रो तपाईँ बौद्धिकता भएको मान्छे सधैँ कुल्ची राख्ने। हेर्नुहोस् त नेताको हालखबर, यिनको औकात के छ देखाउनु मलाई। तपाईँको यिनलाई नै विश्वास नगरी यिनका छोराछोरी श्रीमती विदेशमा बसिरहेका छन्। एउटा बुवा नेता देशमा नेता बन्छ, मन्त्री बन्छ, उसको छोराछोरीले मेरो बुवाको हातबाट केही हुनेवाला छैन भनेर ऊ विदेशमा गएर जागिर खान्छ। अनि त्यो मान्छेले हामीलाई नेता बन्नुपर्ने, त्यसले हामीलाई राजनीति गरिदिनु पर्ने, अनि हामीले नमस्कार गर्नुपर्ने।
अब असम्भव।
त्यसैले गर्दा यो चाहिँ करेक्सन गर्नुपर्छ। अब यसमा कुनै तलमाथि कोही कसलाई नमान्नु, करेक्सन गर्नुपर्छ भन्ने अहिलेको आवश्यकता हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
बोल्ने मौका दिनुभयो, धन्यवाद। हस्।
हस्।